नेपाली मनोरञ्जन जगतका बहुप्रतिभाशाली कलाकार मनोज गजुरेल विशेष गरी हास्य व्यङ्ग्य प्रस्तुति, अनुकरण र सामाजिक विषयमा आधारित टिप्पणीका कारण चर्चामा रहन्छन्। विक्रमसम्म 2050 सालतिर रेडियो र स्टेज शोबाट सुरु भएको उनको यात्राले उनलाई छिट्टै देशभर चिनायो। राजनैतिक पात्रहरूको आवाज र स्वभाव उस्तै शैलीमा क्यारिकेचर गर्न सक्ने उनको क्षमताले उनी सर्वसाधारणदेखि बुद्धिजीवीसम्म सबैबीच लोकप्रिय बने। तर उनी कलात्मक सफलतासँगै व्यक्तिगत जीवनका उतार चढावले पनि समय समयमा सार्वजनिक चासोको केन्द्र बन्दै आएका छन्। विक्रम सम्वत 2052 सालमा फेसन डिजाइनर मीना ढकालसँग वैवाहिक बन्धनमा बाँधिएका गजुरेलको 2074 सालमा सम्बन्ध विच्छेद भयो। उनीहरूका एक छोरा र एक छोरी छन्। सम्बन्ध विच्छेदको 4 वर्षपछि गजुरेल भने वैवाहिक बन्धनमा बाँधिएका छन्। सम्बन्ध विच्छेद हुँदा व्यक्तिगत कुराहरू बाहिर नल्याउने सहमति भए पनि उनीहरू प्राय व्यक्तिगत विषयका कारणले नै चर्चामा हुन्छन्। हालै गजुरेलकी छोरी मेमोरीले आफ्नो पारिवारिक विषयमा पहिलो पटक सार्वजनिक रूपमा मुख खोलिन्। उनले एक अडियो रेकर्ड मार्फत आफ्नो भनाई सार्वजनिक गरेकी हुन्। मनोज र उनकी पूर्वपत्नी मीना ढकालबीच सम्बन्ध विच्छेदपछि छोरा बुबासँग र छोरी आमासँग बस्ने सहमति भएको थियो। तर एक वर्षपछि नै आमालाई छोडेर मेमोरी पनि बुबासँगै बस्न थालिन्। अहिले उनी उच्च अध्ययनका सिलसिलामा देश बाहिर छिन्। सामाजिक सञ्जालमा आमा र छोराबीच आरोप प्रत्यारोप बढ्दै जाँदा मेमोरीले आफ्नो धारणा राखेकी हुन्। मेमोरीले बुबा आमाको डिभोर्स हुँदा आफूलाई नसोधिकन आमाको जिम्मा लगाइएको बताएकी छन्। आमासँग असुरक्षित महसुस गरेपछि एक वर्षमै भागेर बुबासँग आएको उनले बताइन्। उनी भन्छन्, हामी घरभित्र वर्षौंदेखि भोग्दै आएको पीडा फेसबुक युट्युबमा देखिने झुट्टा काण्डभन्दा धेरै गहिरो छ। आमा बुबाको डिभोर्सपछि 13-14 वर्षको उमेरमै मैले एक्लै दुर्व्यवहार सहनु पर्यो। परिवार भेट्न पनि रोकियो। अन्तत असुरक्षित भएर म बुबाको घर फर्किए। त्यसपछि पनि सोसल मिडियामा आएका एकतर्फी कुरा, झुट र म्यानुपुलेसनले हाम्रो जीवनलाई निरन्तर हल्लाइरहेको छ। बाहिरबाट देखेर मनोज गजुरेल र हाम्रो परिवारलाई गाली गर्नेहरूले नबुझेको कुरा, गाली खाइरहेका हामी मध्ये धेरैजना हामी महिला नै छौं र यी व्यवहार कुनै रूपमा फेमिनिजम होइन। यदि आरोपहरू सत्य हुन्थे भने हामी बुबासँग रहन सक्दैनथ्यौं। तर बुबाले आफ्नो कर्तव्य पूरा गर्नुभएको छ र हामी सबै आफ्नो तरिकाले अघि बढ्न खोज्दैछौं। उनले अगाडि भनेकी छन्, मिडियामा फैलिएका हल्लाहरू केवल गफ हुन्। वास्तविकता हामीले भोगेको पीडा, सुरक्षा खोजेर गरेको निर्णय र परिवारलाई जोगाउन गरेको संघर्ष बाहिर देखिए जस्तो सरल छैन।
सामाजिक सञ्जालले हाम्रो जीवनमा ठुलै परिवर्तन ल्याएको बुझ्छौँ हामी। हुन पनि हो, किनकि म मेमोरी अहिले म नेपाल बाहिर पढ्दैछु, तर हरेक 2 हप्ता म मेरो बुवा, मेरो दाजु र मेरो परिवार सम्बन्धित अर्को नयाँ काण्ड आइपुगेको सुन्न पाउँछु। काण्ड शब्द चाहिँ किन प्रयोग गर्दैछु भन्दा चाहिँ मेरो बुवाको पेसै पब्लिक आईमा भएपछि हजुरहरू बिर्सिनुहुन्छ कि हाम्रो परिवारमा जे जे हुन्छ त्यो हामीले साँच्चीकै भोगि नै रहेका छौँ। फेसबुक र युट्युबमा मात्र देख्दा हजुरहरूले फिल्म कि त सिरियल हेरे चाहिँ लाग्छ होला, तर हजुरहरूले कमेन्टमा पुरा कथा नबुझी नसुनी जे जे टिप्पणी दिनुहुन्छ त्यसले कम्तीमा मेरो परिवारभित्रको एक दर्जनजनाको लाइफ र मानसिकतासँग खेलिरहेको हुन्छ। म 13 वर्षको हुँदाखेरि आमा बुवाको डिभोर्स हुँदा नाबालिग छोरीलाई आमासँगै बस्न पठाउने डिसिजन भएछ, तर मलाई कसैले पनि सोधेन कि म कोसँग बस्न चाहन्थेँ। सोधिहालेको भए पनि म भन्थेँ होला म मेरो दादासँगै म हुर्किएको घरमा मेरो दिदीहरूको नजिक भएको ठाउँमा बस्छु। आमासँग बसे पनि बाबा दादा भेट्न पाउने, घर फर्किन पाउने, छोरी र पूर्व पत्नीको भागको अंश आमाको जिम्मा लगाएपछि शान्तिपूर्ण रूपमा डिभोर्स हुने कुरा भएको थियो। तर आमासँग बसेको एक महिना नहुँदै उहाँले मलाई भन्न थाल्नुभयो, तैँले तेरो बाउ, तेरो दाइ, तेरो ठुलबाहरूको छोरी भेट्न पाउँदिनस्। शब्दहरू एक्ज्याक्टली यही नै थिए। पहिला जति फिजिकल अब्युज, भर्बल अब्युज र मेन्टल अब्युज म, मेरो बाबा र मेरो दादाले सँगै भोग्थ्यौँ, त्यति नै पीडाको भोगी ती 8 महिनाभरि म एक्लै हुन पुगेँ। धेरै गाह्रै नै त भयो होला नि, किनकि 14 वर्षको उमेरमा म दसैँ मनाउन मेरो बाबाको घर फर्किएँ। त्यसपछि म कहिले पनि मिनाजीसँग फर्किनँ। उहाँले एक हप्ता जति फोनमा धम्काउन फकाउन प्रयास गर्नुभयो, तर उहाँलाई पनि 14 वर्षको छोरी नपाली उसको अंश फिर्ता नगरी आफ्नो मनमर्जी गरी बस्न सजिलो भन्ने बुझ्नुभयो होला, किनकि केही इस्यु नबनाइकन उहाँले मलाई खासै अप्रोच गर्नु भएन। तर कथा त्यतिमै टुङ्गिएन, किनकि हामीले सबैले उहाँलाई युट्युब, फेसबुक र टिकटकमा टन्नै देखेका छौँ। त्यसपछि उनले कुनै बेला सडकमा पुर्याउन खोज्नु भएको आफ्नै छोरालाई आफूप्रति ल्याउन खोज्नुभयो। 27 वर्षको छोराले सँगै बस्ने इच्छा नहुँदा त्यही नै कुरा टुङ्गिँदा सबैको भलो हुन्थ्यो भन्ने मेरो सोचाइ थियो, तर अझै पनि दादाको आडमा एकदमै मेनिपुलेसन चल्दैछ सोसियल मिडियामा। जो जो एकपट्टिको कुरा सुनेर मनोज गजुरेल र परिवारलाई भएभरको गाली गलोच गर्दै हुनुहुन्छ, थाहा नभएर होला, तर हजुरहरू पनि झनै एन्टाई फेमिनिस्ट नै हुँदै हुनुहुन्छ।
गाली खाइरहेको म महिला, मेरो फुपू हजुरआमा, मनोजजीको जीवनसाथी, मेरो ठुली आमाहरू सबै महिला नै हुन्। हामीले मुख अगाडिबाट सुरु भएको गाली, हेपाई, मुख छाड्ने, अब सम्बन्ध सकिसकेपछि पनि मिडियामा पुगेको हेपाई कुनै लेभलमा पनि महिलावाद होइन। हजुरहरू अर्को झुट बोकेर आउनुहोस्, मसँग हरेकको एन्सर छ, किनकि म भन्दा ठुलो महिलावादी मैले चिनेको नि छैन र साथै मेरो परिवारमा मैले हेरेको र भोगेको कुरा मैले राम्ररी बुझेको छु। सत्यको खोजीमा हाम्रो जीवन लछार पछार गर्न खोजेको भन्ने कुरा आयो भने यति बुझ्नुहोस् कि मेरो दाजुको स्वास्थ्यको आडमा केवल झुट र मेनिपुलेसन हुँदैछ। आमासँग असुरक्षित फिल भएर भागेको म घर फर्किँदा उहाँकै कारणले दाजुको स्वास्थ्य बिग्रिँदै गएको र मेरो बुवामाथि दोषारोपण गरिएको वर्षौँ भयो। आरोपहरू सत्य भएको भए हामी दाजुबहिनी घर र मायाविहीन हुन्थ्यौँ होला, तर हामी अझै हाम्रो बुवा, आमा, काका काकीहरूसँग छौँ। आफ्नो तरिकाले अगाडि बढ्न खोज्दैछौँ र यो बाहेक जे गफ आउँछन् ती त्यही गफै मात्रै हुन्। जीवनमा सबैलाई कुटाई र गाली गलोचले पर भगाएपछि उहाँसँग त्यही मिडिया र हाम्रो जीवन नबुझ्नु भएका कमेन्टका सपोर्टर्स मात्रै छन्। बाँकी छोरा छोरी जुन बुवासँग बस्न पुगेका छन्, बुवाले हरेक कर्तव्य पुरा गर्नुभएको छ। अरू कसैले बोल्न सिकाएको छ नानीलाई भन्नुहोला, तर आफ्नो कथा र आफ्नो परिवारको लागि बोल्न सक्ने क्षमता भएको छोराछोरी हुर्काउनु भएको छ गजुरेलजीले।
मेमोरीको भनाई बाहिर आएपछि मीनाले टिकटकबाट जवाफ दिइसकेकी छन्। यसअघि पनि मीनाको उनका छोरा मिरोजसँग विवाद परेको थियो, जसकारण मिरोज मानसिक रूपमा बिथोलिएको मनोजले एक कार्यक्रममा भनेका थिए। सम्बन्ध टुटेको लामो समय भइसक्दा पनि मीना मनोज पुरानै घटनाले फेरि फेरि चर्चामा आइरहेका हुन्छन्।